सो म चाहिँ 11मा हुँदाखेरि एउटा कुरा चाहिँ सिकेँ क्या, अर्जेन्सी। के भन्नु थालेँ, power of urgency. Power of urgency is that thing which is created, not made. यसको बारेमा बुझौँ है त। अर्जेन्सी 11मा हुँदाखेरि हामीलाई प्रोजेक्टहरू दिनुहुन्थ्यो होइन। म प्रोजेक्ट त्यस्तै प्रोजेक्ट बनाउने कलेजमा सुरुवाती छ हाम्रोतिर होइन, प्रोजेक्टहरू बनाउने अनि त्यसपछि त्यो काम लाग्छ नि त। एमबिए मास्टर डिग्री त्यो प्रेजेन्टेसन स्किल डेभलप गर्नको लागि प्रोजेक्टहरू गर्न दिनुहुन्थ्यो। अनि त्यसपछि त्यो प्रोजेक्टहरू गर्नलाई डेडलाइन दिनुहुन्थ्यो होइन, डेडलाइन दिनुहुन्थ्यो। अनि डेडलाइनमा चाहिँ सकिँदैन थियो त्यो अगाडि नै होइन, अगाडि नै चाहिँ हामीले अगाडि नै चाहिँ बुझाएर अगाडि नै अलिकति त्यो के भन्छ, जस्तै 5 दिन डेट दिनुभएको छ भने म चाहिँ दुई तिन दिन त्यत्तिकै सोच्दै सोच्दै के लेख्ने के लेख्ने, तर 2 दिन हुन्छ नि लास्ट दिन 5 दिनको डेट हुन्छ, अर्को दिन चाहिँ बुझाउनु पर्यो, 5 दिनपछि बुझाउनु पर्ने हुन्छ। अब लास्ट 2 डेज त आमामा आउनु लाग्यो झन् त्यो 2 डेजको फर्स्ट वान डेज त लास्ट 3 दिन गयो होइन। अनि त्यसपछि फोर्थ डेज यस्तो प्रेसर प्राइज हुन्थ्यो नि, आमामा लेखेको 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 जे आउँछ त्यही लेख्ने, ट्यामको लेख्यो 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 होइन, लेख्यो लेख्यो लेख्यो। अनि अर्जेन्सीको त्यतिखेर भ्यालु थाहा हुन्थ्यो। अर्जेन्सी त्यति अर्जेन्सी हुँदाखेरि चाहिँ मान्छेको दिमाग सबै चल्ने रहेछ। नभए मेरो 3 दिन त्यतिकै वेस्ट खेलेर यताउता भिडियो सिडियो हेरेर स्क्रोलिङहरू गरेर म बसिरहेको थिएँ। बट जब मलाई डेडलाइन थाहा भयो म गर्न थालेँ। सो अब यस्तै डेडलाइन हामीले लाइफमा पनि राख्यौँ भने यो वर्षभित्र चाहिँ हामीले यो गर्नुपर्छ, नभए त यो हुन्छ भनेर एउटा डेडलाइन हामीले चाहिँ यस्तो डिसिप्लिन, यस्तो चाहिँ डिसिप्लिन विकास गर्नुपर्छ कि एउटा माइन्डसेट डेभलप गर्नुपर्छ। नभए त ए भइहाल्छ नि, आज पनि हुन्छ भोलि पनि भइहाल्छ नि, नभए निकाल्नै पर्छ। तिमीले लाइसेन्स ट्राई गर्छौ तिनचोटि त निकाल्नै पर्छ भन्ने पनि हुन्छ नि त। मान्छेहरूको लाइसेन्स ट्राई गर्दा पनि नेपालको सिस्टममा हुन्छ नि त, तिनचोटि होइन एकचोटिमा चाहिँ तिमीले निकाल्नै पर्छ, एकचोटि नभए तिनचोटिभित्रमा निकाल्नै पर्छ भन्ने हुन्छ नि त। त्यो माइन्डसेट लिएर त एउटा डेडलाइन फिक्स गरेन भने मान्छेले, नभए तिमीले एकचोटिमा चाहिँ निकाल्नै पर्छ जसरी भए भन्यो भने त त्यो दुईचोटि त तन 1000 रुपियाँ बच्यो नि त, रसिदको के अरे राजस्व तिर्न त बच्यो नि त होइन। एकचोटिमा निकाल्नै पर्छ भन्ने एउटा माइन्डसेट चाहिँ राख्नुपर्छ कि होइन, त्यो माइन्डसेट चाहिँ राख्नुपर्छ कि। अनि मैले पनि आज उतिखेर आज के अरे लाइसेन्स लिखित इक्जाम हो म पास भयो, तर उसको ट्रायल इक्जामको थाहा छैन, तर मसँग कन्फिडेन्स छ। सो कन्फिडेन्स ओभर कन्फिडेन्स होइन, जस म पनि पास गर्छु, ट्रायल पनि पास गर्छु भनेर कन्फिडेन्स लिएर हिँडिरहेको छु। जस म पास नभए पनि एउटा सिक्छु पाठ, म पहिलो पनि सिकेको मैले, जस म पोजिटिभ हुन्छु, जे भए पनि जे रिजल्ट हुन्छ म स्वीकार्छु, किनकि त्यो कोहीसँग डर हुँदैन। मतलब त्यहाँ ट्राफिकहरू हुन्छ, मान्छे नर्भस हुन्छ क्या, नर्भस 85% त्यही नर्भसले फेल भएर हुन्छ त्यहाँ, 15%ले अनि पास गर्छन् क्या। सो कन्फिडेन्स पनि हुनु पऱ्यो क्या, कन्फिडेन्स। अनि त्यसपछि मैले के कुरा गरिरहेको थिएँ, power of urgency. Power of urgency भयो भने चाहिँ मान्छेले काम गर्छ, फास्ट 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 हुन्छ नि उनीहरूको एउटा ऊ बढ्छ क्या, काम गर्ने स्पिड पनि बढ्छ होइन। नभए यो साल तिमीले लोकसेवा गर्नु छ, यो साल नाम निकाल्यो भने त तिम्रो उमेर गयो, लास्टमा मान्छेमा 34मा छ अनि 35मा पुग्न लागेको छैन, अनि टक्क लोकसेवा पनि खुलेको एक दिन बाँकी छ होइन। लोकसेवाको फर्मसर्म सबै भऱ्यो होइन, एक दिन 35 पुग्ने एक दिन बाँकी छ, अनि लोकसेवाको सबै फर्म एक दिन छुट्यायो भने त मान्छे कति हुन्छ। So urgency create different things, त्यसको भ्यालु गर्छ कि मान्छेले त्यो कुराको भ्यालु गर्छ कि अर्जेन्सी हुन जरुरी छ।
आफूले जहिलेसम्म तिमीले अर्जेन्सीमा ल्याउँदैन, तिमीले कहिले पनि सफलता पार्दैनौ क्या, होइन? त्यत्रो बिलिनियर एलन मस्कहरू होइन, त्यत्रो बिलिनियरहरू, बिलिनियर ट्रिलियनहरू होइन, विश्वको धनीहरू, उनीहरू के अर्जेन्सी बिना गयो होला? त्यहाँ मैले यति सम्पत्ति बनाउनु छ, यति कम्पाउन्डिङ गर्नु छ भन्ने गयो होला नि, होइन र? सो तिमीले पनि आफ्नो उ गर्नु पऱ्यो, एउटा अर्जेन्सी क्रिएट गर्नु पऱ्यो, जसले चाहिँ तिमीलाई सक्सेसलाई ग्र्याब गर्न हेल्प हुन्छ। अनि सो अर्जेन्सी क्रिएट, अर्जेन्सीले हतार हतपतको काम लतपत पनि हो, तर हतपतको त्यसको कन्स चाहिँ त्यो हो क्या तिम्रो। सो अर्जेन्सीलाई बुझ्नुभन्दा एउटा डेडलाइन चाहिँ फिक्स गरेर यतिमा चाहिँ सक्छु भन्ने एउटा तर अर्जेन्सी क्रिएट गर्नु पऱ्यो। ए भोलि पनि भइहाल्छ, आज पनि भइहाल्छ, नभए अर्कोपल्ट सकिहाल्छु नि भन्ने त्यस्तो मान्छेहरूले पनि कहिले कहिले कुनै कुराहरू सफल पनि हुँदैन, पुरा पनि हुँदैन। अनि लास्टमा फ्रस्ट्रेसन, रिग्रेट, टेन्सन बोकेर हिँड्ने, त्यस्तो गर्नु हुँदैन। ल, एउटा पावर अफ अर्जेन्सी चाहिँ बुझ्नु। यो कुरा चाहिँ सबैले भन्दैन, यो कुराहरू मैले चाहिँ भने होइन, मैले भोगेको लाइफमा एआरए क्लास हुँदाखेरि अहिले सेकेन्ड इयरसम्म हुँदाखेरि कुरा थाहा भएको, त्यहाँदेखि यहाँसम्म कुरा थाहा भएको, त्यहाँदेखि यहाँसम्म आउँदासम्म त्यति कुरा चाहिँ मलाई त्यति कुरा त्यो कुरा चाहिँ थाहा भयो मेन त होइन। अरू कुराहरू पनि भन्दै गर्छु र आजको लागि भिडियो यति नै र bye, have a good night.